विश्वका मजदुर एक हौँ भन्ने नाराका साथ भइरहेको 137औँ अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा सम्पूर्ण मजदुर साथीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म एकजना कारखानामा काम गर्ने मजदुर हुँ। हाम्रो देशको अधिकांश कारखाना मजदुरहरूको अवस्था हाम्रो भन्दा फरक छैन होला। कारखानामा मजदुरका सुरुमा ज्यालादारीमा राख्ने, केही वर्षपछि अस्थायी गर्ने र पछि स्थायी गर्ने चलन छ। 6 महिना काम गरेपछि स्थायी गर्नुपर्ने नियम भए पनि धेरै वर्ष काम गरेपछि पनि कारखाना मालिकले स्थायी गर्दैन। अस्थायीमा काम गरेका मजदुर साथीहरूलाई समयमा स्थायी गर्ने र सोही अनुसार सञ्चय कोष, बिदा लगायतका सुविधा दिनुपर्छ। हामी मजदुरहरू एकपटक स्थायी भएर पनि फेरि अस्थायी हुनुपर्ने बाध्यतामा छौँ। कारखाना पूर्ण रूपमा सञ्चालन नभएको, व्यापार राम्रो नभएको बहानामा हामी मजदुरहरूलाई स्थायी भएको 15 वर्षपछि पुनः अस्थायी गरियो। यो मजदुर विरोधी काम हो। मजदुरहरूको जीवनमाथि खेलवाड गर्ने अधिकार कसैलाई पनि छैन। गत साउनदेखि हाम्रो कारखानामा काम गर्ने सबै मजदुरहरू अस्थायी भएका छौँ। अस्थायी भएपछि हामीले पाउँदै आएको सञ्चय कोष पाएको छैनौँ। बिरामी बिदा, घर बिदा, औषधि उपचारको सुविधा कटौती गरिएको छ। ती कटौती गरिएको सबै सुविधाहरू पुनः दिनुपर्छ भन्ने हामी माग गर्छौँ। 3-4 महिनासम्म तलब नदिँदा चुलो बाल्न बालबच्चाहरूलाई शिक्षा दीक्षा र उपचार गर्न सकेका छैनौँ। कति साथीहरूलाई काममा जोताएर घर बस्न बाध्य बनायो। आर्थिक समस्याले पिरोलिएपछि काम छोडेर अन्यत्र काम गर्न बाध्य हुनुपर्ने अवस्था छ। श्रम ऐन अनुसार मजदुरहरूले पाउनुपर्ने सुविधा र कामको ग्यारेन्टी हामी मजदुरहरूले कहिले पाउने? कोरोना महामारीमा पनि बिना तलब महिनौ घर बस्यौँ। संसारभरका मजदुरहरूको समस्या हो भनेर त्यसबेला हामी चुप भएर बस्यौँ। मजदुरहरूको दुःखको साथी नेपाल क्रान्तिकारी मजदुर सङ्घ भएकोले हामी मजदुरहरूको समस्या आजको यस कार्यक्रममा राखेको छु। हाम्रो जस्तै समस्या आज धेरै मजदुर साथीहरूले भोगिरहनु भएको होला। मजदुर साथीहरूको अधिकार पाएको आजको दिनमा हामीले हाम्रो समस्या कार्यक्रम मार्फत सरकारलाई सुनाउने हाम्रो अधिकार हो। हाम्रो समस्यामा सरकारले ध्यान दिनु हुन अनुरोध गर्दछु। धन्यवाद।